गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धे जगद्गुरु गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देवं, तुमेव सर्वं मम देव देवं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं, वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। गुरु चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न म गइरहेको छु। आजको मेरो भनाइ के छ भने, सिद्धान्त ऋषि महर्षिहरूले अनादिकालदेखि आफ्ना अनुभवबाट लेखेका शब्दहरू एक ठाउँमा छन्। मुख्य गरेर त परमात्मा स्वयं निराकार स्वरूप ब्रह्मबाट फुरण भएका शब्द अपौरुषीय भन्छन्। ती शब्दहरूलाई अपौरुषीय पुरुषबाट भएका होइनन्, स्वयं ब्रह्म परब्रह्म परमात्मा निराकार स्वरूप ब्रह्मबाट फुरण भएका निस्केका शब्दहरू यहाँ छन्, यी वेदमा छन्। त्यसै ती फुरण भएका शब्द के थिए भने, यो सृष्टिको विधान, यो जगतको सृष्टि कसरी गर्ने त, यो तरिकाबाट गर्ने भनेर सृष्टिको विधान स्वयं परमात्माले यहाँ छोड्नुभयो, दिनुभयो, पस्किनुभयो, फुरण भए, उद्गार भए। तिनै शब्दको आधारलाईमा बसेर यो जगतको सृष्टि भयो। त्यो गुरु शिष्यमा आधारित हाम्रो शास्त्र गुरु शिष्यमा आधारित, गुरुले भन्ने शिष्यले सुन्ने, अनि उसले फेरि ऊ फेरि गुरु भन्ने अर्को शिष्यले सुन्ने, यसरी चल्दै चल्दै आएको थियो। वेदव्यासले त्यसलाई लेखन गरिदिनु भयो, लिपिबद्ध गरिदिनु भयो र त्यसको नाम उहाँले वेद राखिदिनु भयो है। जुन त्यो वेद अहिले हाम्रो तपाईँ हाम्रो हातमा छ त्यही वेद हो, जो सृष्टिको विधान हो त्यही वेद हो, जुनबाट यो जगतको सृष्टि भयो त्यही वेद हो। सारा यो जगतको सृष्टिको विषयमा त्यो वेदमा व्याख्या गरिएको छ। तर वेद अनन्त बाई वेदा, वेद अनन्त छन्। अहिले हामीसित भएको ज्ञान भक्तिको वेद हो। यो ज्ञान र भक्तिमा विशेष गरेर त्यसमा दिएको छ त्यो वेद हो। अरू वेद अनन्त वेद कता कता छन्, अब त्यो खोज्नेको विषय रह्यो कहाँ छन्। अहिले जसलाई जुन आवश्यक पर्यो त्यो मात्रै यहाँ प्रचलनमा आयो। यो लेखिएको करिबन आजभन्दा 4,32,000 वर्ष त कलिको आयु हो, लगभग आधा कली समाप्त भइसकेको हुनुपर्छ। र 6,65,000 वर्ष द्वापर युगको आयु हो। 6,65,000 वर्ष द्वापर युगको सुरुदेखि भएको वेदव्यासको जन्म भएको थियो। भन्नाले 6,65,000 वर्ष त्यो र 2,00,000 4,52,000 वर्ष भनेपछि 4,28,000 वर्ष भनेपछि लगभग 2 लाख वर्ष यो अहिलेको गर्दा 6-8 लाख वर्ष अगाडिको कुरा।
अब कहाँ पुग्यो, कता छ, के छ, लोप भयो के भयो, अब यो खोज्नेको विषय हो। तर वेदमा त्यो कुरो प्रष्ट देखिएको छ। यो वेदमा पनि नासदीय सूक्तले के कुरो कोट्याउन खोजेको छ है, र त्यो कुरा सृष्टिको विषयमा कोट्याउन खोजेको छ। अब यो हामी यसै अनुमान गरौँ, यो खगोल भूगोल कसरी बन्यो, यो सूर्य चन्द्र आदि कसरी बने, यो पृथ्वी कसरी बन्यो। कसै अहिलेका कुनै पनि ठुला ठुला आफूलाई महान सम्झने विद्वानहरूले यो विषयमा तर्क गर्न सक्दैन, गर्नै सक्दैन। त्यो उनीहरूको विषयभन्दा टाढाको विषय हो। यो शिक्षाको विषयभन्दा त्यो धेरै टाढाको विषय हो। हामी सोध्छौँ नि, जीवन के हो, कसरी मान्छे मर्छ, मर्दा के हुन्छ, यो शरीरभित्र के के छ, कसरी के के छ, यो थूल शरीर, यो भन्दा भित्र सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, परमात्माको अंश, परमात्मा कसरी बसेको छ, यो विषयमा कहीँ तर्क वितर्क हुँदैन। हुन्छ नि यही सांसारिक विषयको तैँले के गर्ने, म यो गर्ने त्यो गर्ने भन्ने अहिलेको यो जुन सांसारिक विषयको शिक्षाको प्रचार प्रसार हुन्छ, त्यही विषयको वाद विवाद हुन्छ, तर भित्री कुराको वाद विवाद हुँदैन। यो भित्री कुराको वाद विवाद हुन्छ ज्ञानीहरूको, ज्ञानी सज्जनहरूले त्यो विषयमा तर्क गर्छन्। जस्तो भेट भइयो, कुनै ठाउँमा भेट भइयो भने के सोधनी हुन्छ, तपाईँ सन्चै हुनुहुन्छ त, तपाईँ तनमा सन्चै हुनुहुन्छ, तपाईँ मनमा सन्चै हुनुहुन्छ, तन मन दुवैलाई सन्चै राख्न पर्छ है, तपाईँको कस्तो छ, अब त्यसरी सोधिन्छ। अनि अर्को कुरो सोधनीमा के छ भने, एकचोटि रामचन्द्रकोले घुम्दै जाँदाखेरि हनुमानको कुटियामा पुग्नुहुन्छ र हनुमानजीलाई सोध्नुहुन्छ, को छ भित्र? हनुमान भित्र बस्नु भएको थियो, ध्यान गरेर बसिराख्नु भएको मौकामा हनुमानजीले भन्नुहुन्छ, रामलाई त चिनिहाल्नुभयो र हनुमानजीले के भन्नुभयो भने, धिय दष्टा तु दासोहम, जीव दष्टा तुदम सकम, आत्मदष्टा तुमे बाहुम इति मे निश्चयामति। के भनिदिनु भयो भनेदेखि जीवको, यो जीवको हिसाबले, दियाको हिसाबले सोध्नु भएको हो भने तपाईँ मालिक हो, म दास हो। होइन, जीवको दियाको हिसाबले सोधिनँ, जीवको हिसाबले सोध्नु भएको भने तपाईँ भगवान्, म भक्त हो। आत्माको हिसाबले सोध्नु भएको भने तपाईँ जो हो म त्यही हो। ल तपाईँको विचारले, तपाईँको मतिले, तपाईँको विवेकले मलाई जे भन्नुपर्छ भन्नुहोस्, म खुसी छु। त्यसरी जवाफ दिइन्छ, दिइन्थ्यो। त्यो मतलब भित्रसम्म त्यसरी जवाफ दिने गरिन्थ्यो। अब अहिले आएर के छ त, अहिले आएर के भयो त, के छ त भन्दा अहिले त्यो भित्रको विषय कुरो खोजिँदैन, त्यो भित्र हेर्ने उ नै छैन। बाहिर संसारमा तैरिएर, यो बाहिर संसारमा तैरिएर बाहिरी विषयको सोधनी हुन्छ, बाहिरी विषयको वाद विवाद हुन्छ र अरू भित्री कुराका हुँदैन। सूर्य कसरी बन्यो होला, चन्द्र कसरी बन्यो होला, यी तारा कसरी, तारागणहरू कसरी त्यहाँ अल्झे होलान्, यो पृथ्वी कसले घुमायो होला, यो हिमाल कसले बनायो, त्यो समुद्र कसले खन्यो होला, यो सम्म तराईको फाँट कसले बनायो होला, यस्तो विषयमा तर्क कसैले गर्नै सक्दैन। त्यो उसको क्षमताभन्दा बाहिर। हेर यहाँ परमात्माले यति ठुलो भकारी क्षमता खुपी ज्ञानको भकारी राखिदिएको छ। त्यो अहिलेका ठुला ठुला वैज्ञानिकहरूले प्रयोग गरेको भए 20, 25, 30% प्रयोग गर्यो होला, नत्र त्यो त्यसै खेर जान्छ। त्यो विषयमा कसैले त्यो बिहान तर्क गर्नै सक्दैन, गर्दैन। किन भन्दा त्यो आफ्नो क्षमताभन्दा बाहिर हो। त्यो कारणले गर्दा जो क्षमता छ त्यो गर्ने कुरो हो। अब यहाँ गर्न खोजियो कुरो के भन्दाखेरि अब वेदमा लेखियो, वेद भागवत ल यी पुराणहरूलाई पनि पाँचवा वेद भन्छ। चार वेद छन्, वेदका चार मुख्य चार खण्ड छन्, चार हिसाब छन्, चार भाग छन्, चार किसिमका छन्।
त त्यसमा के भने त्यो वेदमा चार किसिमका वेद छन्। त्यो वेदमा जो लेखिएका कुराहरू हाम्रो जीवनमा जो छ नि, हाम्रो जीवन, मानव जीवन, यो थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, आत्मा, त्रिगुण, काम क्रोध लोभ मोह अहङ्कार, अन्तस्करण, अनि त्यो जीव तत्त्व, आत्मतत्त्व, ब्रह्मतत्त्व, यो यहाँ यो भित्र रहेको छ, यो भित्र रहेको छ। अब त्यो रहेको छ, एकातिर यो छ भने एकातिर वेदमा लेखिएका जुन श्लोकहरू छन्, अपौरुषीय सूत्रवत हिसाबका श्लोकहरू छन् र त्यो वेदव्यास हुनुभन्दा अगाडिसम्म लेखिएका त्यहाँका ऋषि महर्षिहरूले आफ्नो अनुभवका कुराहरू पनि त्यहाँ समावेश गरिएका छन्। उनका अनुभवहरू पनि त्यहाँ लेखेका छन्, वेदमा लेखिएको छ। अब ती सूत्रहरू हिजोको अवस्था अर्कै तपस्याको युग थियो, वेदव्यासभन्दा अगाडि तपस्याको युग थियो, अहिले आएर पठन पाठनको युग छ। अब पठन त्यो बेला नि पठन पाठनको युग थियो, तर योभन्दा धेरै तपस्याको युग थियो। तपस्याको युग भनेको के भने हेर यो भित्रको ज्ञानबाट ज्ञान प्रवाह गराउने, यो ज्ञानलाई प्रवाह गराउने शक्तिको आफ्नो तपस्याको बलबाट त्यो अवस्था थियो। आज त्यो अवस्था छैन होला। ऋषि महर्षि कसै कसैले गरे होला नि, तपस्या गर्ने ज्यादै कम छन्। र तपस्या के हो भन्ने कुरा पनि म अलिकति भन्छु, भनौँला भन्छु पछि। अब के छ भने यो धर्मशास्त्रले दिएको छ, चार अवस्था दिएको छ। धर्म, अर्थ, काम, मोक्ष, जीवनका चार मुख्य अवस्था बाँडेको छ। कसरी बाँडेको छ भने पहिला 25 वर्षसम्म गुरुको आश्रममा बसेर गुरुको निगरानीमा बसेर शिक्षा आर्जन गर्ने। शिक्षा आर्जन भइसकेपछि बिहाबारी गर्ने, बिहा गर्ने, बिहा गरिसकेपछि अनि साथसाथै कर्म गर्ने, धर्म अर्थ उपार्जन गर्ने, कर्मबाट अर्थ उपार्जन हुन्छ होइन, कर्म गर्ने। अनि धर्म अर्थ काम, त्यो आफूले उपार्जन गरेको कर्मलाई, अर्थलाई, अर्थ धन सम्पत्तिलाई काम गरेर खर्च गर्ने। त्यसपछि जब 50 वर्षभन्दा माथि उकालो लाग्न सुरु हुन्छ, त्यो त्यसपछि आफ्नो सन्ततिलाई आफूले आफ्नो जो धर्म छ नि, धर्म, यो व्यवहारिक धर्म, धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। जो हामी परम्परागत धर्मलाई धारण गरेका छौँ, सच्चाइका साथ परम्परागत धर्म धारण गरेर हामी कतिसम्म सकिन्छ अगाडि बढ्छौँ। त्यसपछि आफ्नो सन्ततिलाई हस्तान्तरण गरेर हामी यहाँबाट बिस्तारै हस्तान्तरण गरेर यहाँबाट बिदाई गर्छौँ। धर्म अर्थ काम मोक्ष, अब मोक्षको कामना गर्छौँ होइन। अब त्यो शास्त्रले त त्यो दियो, शास्त्रले भन्यो हाम्रो जीवन हिजो सत्ययुग, द्वापरयुग, त्रेतायुग, कलियुगमा हाम्रो जीवनमा कति मेल खाएका छन्, कति मेल नखाएका छन् त, कतिले कुरो बुझेर त्यसलाई जीवनमा ढाले, कतिले कुरो बुझ्न नसकेर ढाल्न सकेनन् र त्यो हाम्रो जीवनमा कति मेल खायो कति मेल खाएन, यो विषयमा अलिकति केही दुई शब्द भनौँ कि जस्तो मलाई विचार लाएर मैले अहिले यो कुरो भन्न गइरहेको छु। र यसमा के भन्यो, परमात्माको नाम नाम गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। गीता 101 अनुस्मृतिमा गीतामा त्यो कुरो भनियो। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक।
जो द्वादश अक्षर जसले ओम नमो भगवते वासुदेवाय, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यी द्वादश अक्षरलाई जसले चिन्तन गरेको छ, जप गरेको छ, जाप गरेको छ, त्यो भनेको छ, उच्चारण गरेको छ, त्यो मान्छे, त्यो व्यक्तिको लागि, त्यो भक्तको लागि कसैले रोक्दैन। धाममा, परम धाममा पुग्नको लागि, ब्रह्म धाममा पुग्नको लागि कसैले रोक्न सक्दैन। चन्द्र सूर्य दयो ग्रह, चन्द्र सूर्य ग्रह आदि बरु त्यहाँबाट फर्किन पर्छ। त्यो द्वादश अक्षर जाप गर्ने फर्किन पर्दैन, चिन्तन गर्ने फर्किन पर्दैन भनेर भनौँ। एकम भागवती शास्त्र मुक्ति दायिन गर्जसी भन्यो। मुक्तिको लागि भागवती शास्त्र गर्जना गरेको छ। भागवती शास्त्र यता यो भन्छ, यतातिर के भन्छ? नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतिना। हेर्नुहोस् है यहाँ, अब ती भागवती शास्त्र नयमात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन येन वैश्य वृणुते येन लभ्य भनेर भन्यो। यो कथा भनेर मात्र हुँदैन, कथा प्रवचन गरेर मात्र हुँदैन, सुनेर मात्र हुँदैन। हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नमतस्यै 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 नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो भनेर मात्र मुक्त हुँदैन, भनेर मात्र मुक्त हुँदैन। भन्यो कठोपनिषदले भन्यो, यता गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह भन्यो, एकातिर अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक, यता यो भन्यो। एकम भागवती शास्त्र मुक्ति दायी न गर्जसी, अर्कातिर के भन्यो? नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। सुनेर मात्रै हुँदैन। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भजन गरेर नाचेर गाएर हुँदैन, मुक्ति हुँदैन। भजन गाएर मुक्ति हुँदैन, शास्त्र प्रवचन गरेर मुक्ति हुँदैन, शास्त्र सुनेर मुक्ति हुँदैन, हुँदैन, हुँदैन। अब यहाँ के देखासेकी के छ? देखासेकी के छ? गुरुले पहेँलो कपडा लाउनु हो पहेँलो लाउने, माला लाउनु हो माला लाउने, गुरु आफूभन्दा ठुलो जानेको कपाल पालेको कपाल पाल्ने, टुपी पाल्ने, टिको ठाडो टिको, तेर्सो टिको, कस्तो टिको, पहेँलो रातो सेतो हरियो कस्तो लाउने त्यस्तै लाउने, जाने मन्दिरमा बस्ने, दिनभरि राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भजन गाउने, कीर्तन गर्ने, गुरुको कुरा सुन्ने, कथा सुन्ने, अनि बेलुका घर फर्किने, समय भएपछि घर फर्किने। ल हेर्नुहोस् है हाम्रो दैनिकी। अब यतातिर भन्यो यो हुँदैन हुँदैन हुँदैन, प्रवचन गरेर हुँदैन, सुनेर हुँदैन। नाय भातमा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन येन वैश्य वृणुते येन लभ्य। अँ हुँदैन हुँदैन, त्यो गरेर हुँदैन। ल्या कस्तो के हो यो, बाजियो नि। अब हामी कुरो यहाँ शास्त्रले एउटा एकातिर भन्यो, अर्काले अर्कोतिर भन्यो, कुरो बाजियो। हाम्रो जीवनमा त्यो कुरो कसरी समात्ने, कुन समात्ने ठिक हुन्छ, हाम्रो लागि कुन ठिक हुन्छ, कुन ठिक हुन्छ हाम्रो लागि, हाम्रो जीवनको आफ्नो शरीर अनुसारले तपाईँभित्र के छ। गुरुको यति ठुलो महिमाको वर्णन गरेको छ। गुरुको यति ठुलो महिमा छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु परमात्मा भन्दा ठुलो गुरु भनेर गुरुलाई त्यति ठुलो स्थान राखेको छ। अब गुरुले यो कुरा भन्नुभएको छ, हेर्नुहोस् है। अब यो गुरुले यो कुरा भन्नुभएको छ, अब पुराणले होइन होइन भन्छ, कठोपनिषदले भन्यो होइन होइन, यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक, हुँदैन हुँदैन। अर्कातिर के भन्यो, नायमात्म प्रवचनेन लभ्य न मेधवान बहुन श्रुतेन ये मे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। यहाँ छ है कुरो, यहाँ बुझ्न पर्ने कुरो छ। अब यो के गर्न पर्यो त? हामी अब हाम्रो जीवनमा घटाउन पर्यो। मेरो जीवन, हाम्रो जीवनमा, हामी भक्तहरूको जीवनमा यो कुरो मेल खान्छ कि खाँदैन, खाएको छ कि छैन, हाम्रो जीवनमा घटाउन पर्यो। हाम्रो दैनिकी त बिहान उठ्ने, खानासाना खाइसकेपछि अनि मन्दिर जाने र त्यहाँ दिनभरि प्रवचन सुन्ने सुनाउने, अनि भजन गर्ने, कीर्तन गर्ने, अनि बेलुका फर्किने, घर आउने, हरे राम हरे कृष्ण भन्दै भन्दै आउने, बेलुका बसेर राम कृष्ण भन्ने, धूप आरती गर्ने, सुत्ने, खाना खाने, आराम गर्ने, होइन? हाम्रो जिन्दगी त यही छ नि, दिनचर्या यसरी बितिरहेको छ। अब त्यो हुँदैन हुँदैन, प्रवचन गरेर हुँदैन, यहाँ अब भनेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, पूजा गरेर मात्रै हुँदैन। भनिसकेपछि अब के गर्ने त, हामी के गर्न सक्छौँ, यो विषयमा अलिकति भन्न पर्यो। अनि अर्को कुरो, यहाँ भक्तिको लागि, भक्तिको ज्ञानको लागि यति ठुलो अहिले जति पनि छ नि यी शास्त्रहरू जति पनि छन् यहाँ 18 पुराण, अब उपपुराणहरू, गीता भागवत लगायतका यावत शास्त्रहरू जति छन् सबै के को लागि छन् भन्दा कर्म, उपासना, भक्ति ज्ञानको लागि यी शास्त्रहरू छन्। यिनको व्याख्याकार व्याख्या गर्ने नि भक्ति ज्ञान, कर्म, उपासना यसैको लागि व्याख्या हजारौँ हजार ठाउँमा भएका भइछन्। होम होमादि यज्ञ यज्ञादि चलेका चलैछन् ज्ञानको लागि, भक्तिको लागि, कर्मको लागि, उपासनाको लागि। यतातिर व्यवहारमा यहाँ है, यता गीताले के भन्नु, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, सब त्यागिदेऊ, सब धर्म कर्म सब त्याग। आचक्ष शृणुया तात नाना शास्त्र ननेकस तथापि न तव स्वस्थम सर्वविस्मरण यादृते। ल हेर्नुहोस्, यहाँ बाजियो नि कुरो। यत्र शास्त्र, यत्र पण्डित, यत्र गुरुहरूले यो हरेक ठाउँमा यसरी कथा प्रवचन गरिराख्ने, के को लागि? ज्ञान आर्जनको लागि, भक्ति आर्जनको लागि, कर्मको लागि, उपासनाको लागि गर्ने। एकातिर सबै त्याग्दै भन्ने यो के हो? यो कुरोको हाम्रो यो विषयमा तर्क त गर्न पर्यो नि। अनि हाम्रो जीवनमा मेल केले खान्छ त? के गरेका छौँ हामीले? जीवनको पनि त एउटा हेर्न पऱ्यो परेन, जीवनलाई नि त्यसमा घटाएर ल्याएर, घटाएर जोडेर ल्याएर हामी के गर्दैछौँ, के गरिरहेका छौँ, के गर्नेवाला छौँ, यो शास्त्रले यो भन्यो, कुन ठिक हो कुन बेठिक हो, त्यो विषयमा पनि त अलिकति विचार त गर्न पर्यो नि। अब गर्दाखेरि अब के देखिन्छ भने ल अब हाम्रो जीवनको सुरुवात गरौँ, धर्म अर्थ काम मोक्ष। अब शिक्षा आर्जन मरी मेटेर गुरुको आश्रममा बसेर पलाटी कसेर ब्रह्मचर्यमा रहेर गुरुको समीपमा बसेर 25 वर्षसम्म अब शिक्षा आर्जन गर्ने, 25 वर्ष कि कहिलेसम्म गरिरहने शिक्षा आर्जन। अनि अर्थोपार्जनको लागि कर्म गर्ने, धर्म अनुसारको कर्म गर्ने, धर्म अर्थ काम मोक्षको लागि अनि हिँड्ने। अब यस्तो एउटा विधान पनि दिएको छ है। हाम्रो जीवनमा मेल खान्छ कि खान्न कुरो त त्यहाँ हेर्न पर्यो। अब हाम्रो जीवनमा मेल खाने कुन चाहिँ खान्छ कुन खाँदैन। अब ल अब वर्ष कति भएमा सर्वधर्मान परित्याज्य, यसलाई सम्झिरहँ है, एउटा छेउमा सम्झिरहँ यो कुनामा, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज।
80 25 वर्ष बिहाबारी गरियो, सन्तान उत्पादन भए होइन। 60 वर्ष भयो, 25 30 35 40 50 60 70 वर्ष भइसक्यो। अब हिजो त खुब दौडधुप गरेर गरेको हो नि त बिहाबारी। 70 वर्ष 65 वर्ष भइयो, 60 वर्षबाट माथि उकालो लाग्यो भने कुनैले आएर सोध्ला, ए बा, ए दाई, ए मेरो भाइ राजा, त्यहाँ राम्रो कन्या छन्, विवाह गरौँ, विवाह गर्नु पर्यो भनेर सोध्ला। उमेर भयो 60 65 70 वर्ष, अब के हुन्छ? गर्दिनँ गर्दिनँ गर्दिनँ, किन नगर्ने? हिजो गर्ने आज किन नगर्ने? यही शरीर हो, यही मन हो, यही बुद्धि हो, सबै सधैँ छ नि, किन नगर्ने? हिजो गर्ने आज किन नगर्ने? अब त्यहाँ यही शब्द लागु भयो है, नगर्ने नगर्ने, उसले गर्न चाहेन, गर्दैन। 70 वर्ष पुगेपछि जस्तो राम्रो सुकी होस्, पढे लेखेका छन्, विद्वान छन्, म तपाईँलाई पाल्न सक्ने छन्, जागिरे छन्, सबै छन्, सम्पन्न छन्, गर्नुहोस् बिहा। तपाईँ गर्नुहुन्न किन? यहाँ छ है सर्वधर्मान परित्याज्य, सबै कर्म त्याग गर, त्याग गर। अब यहाँ लागु भयो नि, लागु भयो भएन? लागु भयो नि, लागु भयो। नत्र त उसले 70 वर्षमा नि बिहा गर्थ्यो नि, लागु भयो। अब होइन यसो गरौँ, जागिर खान जाऊँ, पढ्न जाऊँ, पढ्न जाऊँ, के कलेजतिर काशी बनारस जाऊँ, पढ्न जाऊँ, ठुलो सहरतिर जाऊँ, कलेजतिर जाऊँ, पढ्न जाऊँ। 70 वर्ष भयो, उकालो लगाइसक्यो, 75 भइसक्यो, जान्न जान्न म जान्न। सर्वधर्मान परित्याज्य आयो नि कुरो त होइन, नभए त जान्थ्यो नि त। अब त्याज्य त्याग्दै जान पर्यो, त्याग्दै जान पर्यो। शरीरले त्यो कुरो खोज्यो, खोजेको छ नि त, नभए त जान्थ्यो नि। 70 वर्षमा बिहा गर्थ्यो, पढ्न जान्थ्यो होइन। अब हामी जागिर खान पर्यो, पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, जागिर गर्नु पर्यो, उद्योग व्यवसाय, गाई पालन, पशुपालन, बाख्रा पालन, चाहिँ उद्योग व्यवसाय केही गर्न पर्यो। 70 वर्ष उकालो लाग्यो, 80 85 वर्ष भइसक्यो, केही गरौँ न, उद्योग गरौँ, धन्दा गरौँ, अर्थोपार्जन गरौँ। म गर्दिनँ गर्दिनँ गर्दिनँ। सर्वधर्मान परित्याज्य यहाँ छ है, यहाँ शब्द। अब आयो कि आएन त्यो कुरो? भनेर त नि त, गीताले भनेको कुरो त आयो नि त, गीताले भनेको कुरो त आयो, सर्वधर्मान परित्याज्य। अनि अर्को कुरो के पनि आइदियो भने फेरि होइन, यसो तीर्थाटन जाम, तीर्थाटन उहाँ चाहिँ के अरे बद्री केदार उता उता कता कता जाम, म चार धाम जाम, जान्न जान्न म जान्न, मेरो शरीरले सक्दैन सक्दैन, जाम न। हिजो गएको कस्तो हत्यासित गएको, आज किन नसक्ने? सर्वधर्मान परित्याज्य त्याज्य त्याज्य। गायत्री जपम घरै बसेर, तुलसीको मठमा बसेर माला जपेर 108 108 माला 15 फेरा जप्न पर्छ। सक्दिनँ सक्दिनँ, जाडो भयङ्कर भएको छ, धेरै जाडो भएको छ, गर्मी भएको छ, सक्दिनँ। सर्वधर्मान परित्याज्य छ यहाँ आयो नि कुरो त, व्यवहारले त निकाल्यो नि। हो, अब के छ भने शरीरले साथ दिन छोडेपछि सर्वधर्मान परित्याज्य त्याज्य भन्ने कुरो आयो। अब मेल खायो, नभए त्यो बेला पनि त उसले सबै गर्ने कर्म त गर्दै जान्थ्यो नि। सर्वधर्मान परित्याज्यको कुरो आइपुग्यो, आयो। अब हुँदा हुँदा ऊ के गर्यो भने आनन्दसित सबै कुरा छोडेर जन्मिँदा जस्तोसित जन्मेको थियो त्यस्तै सबै कुरा बिचमा विषय वासना भरि भए। अब विषय वासनाबाट पनि ऊ के भइदियो भने अब बिस्तारै विषय वासनाबाट नि ऊ अब छोड्दै गयो, छोड्दै त्याग्दै गयो। सर्वधर्मान परित्याज्य, सबै विषय त्याज्य, विद्या आर्जन त्याज्य, व्यवसाय त्याज्य, श्रीमती विवाहबारी बन्धन त्याज्य, त्याज्य हुँदै गयो, त्याज्य हुँदै गयो, त्याज्य त्याज्य, समयले त्याज्य गर्दै गयो। त्यही भएर त भनेको छ नि त गीतामा सर्वधर्मान परित्याज्य। अब त्याज्य हुँदै गयो, हुँदै हुँदै गइसकेपछि तर भयो के भने फेरि यहाँ एउटा कुरा छ है, त्यहाँ अब नैव नायमात्मा प्रवचनेन लभ्य, प्रवचन गरेर मात्रै हुँदैन। यो विषयमा नि हेरौँ है, विचार गरौँ। नायमात्मा प्रवचनेन लभ्य न मेधवान बहुन श्रुतेन, हुँदैन हुँदैन हुँदैन। ये मे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम।
कठोपनिषदको 1:2-23 मा गएर हेर्नुहोस् है। नैव वाचा न मनसा प्राप्त शक्यो न चक्षुषा अस्तिति ब्रुवते न्यात्र कथम ततभ्यलोभते। कठोपनिषदको 2:3-12 मा हेर्नुहोस्। यो परमात्माको भक्ति भनेको मनले गर्ने कुरो होइन, मनबाट सम्भव छैन, मनले गर्न सक्दैन। यो जड हो, यो चैतन्य हो। नेत्र, यो नेत्रले गर्न सक्दैन, यो बुद्धिले गर्न सक्दैन। केले गर्ने त भन्दा भित्रको आत्माले परमात्मालाई ध्यान गर्ने, परमात्मालाई वरण गर्ने। तस्यैव आत्मा विवृणुते तनुस्वाम, आत्माले परमात्मालाई वरण गर्ने, वरण गर्ने। मान्छेलाई किन मान्छे सुसुप्ति अवस्था हुन्छ होइन, तीन अवस्था, जाग्रत, स्वप्न, सुसुप्ति। यसको व्याख्या त धेरै गरिसकिएको छ, तर सुसुप्तिको व्याख्या गरौँ मैले। सुसुप्ति भनेको के हो? यो जीव छ नि बोल्नेवाला, यो जीव आत्मामा गएर विलय भएर बस्ने। यहाँभित्र आत्मा छ, यो जीव बोल्नेवाला जीव आत्मामा गएर विलय भएर बस्छ आनन्दसित। मन जाँदैन, बुद्धि जाँदैन, विलय भएर बस्छ। तर त्यो कसरी भएर बस्छ त भन्दा अज्ञान अवस्थामा विलय भएर बस्यो। अज्ञान थाहा छैन कसरी भयो, निन्द्रा गाढा निन्द्रा भयो, म त मस्तै निदाएँ, मस्तै निदाएँ, मस्त निदाएको नि थाहा छ नि उसलाई त, मस्तै निदाएको थाहै नभए त मस्ती निदायो कि निदाएन त केही नि भन्न सकिन्थेन। अब मस्तै निदायो हो। त्यो के भयो भने त्यसलाई ज्ञानजन्य बनाऊ, जान क्या जान्न, यसरी निदायो, यो आत्मा गएर जीव गएर आत्मामा विलय भयो भन्ने कुरो जान्न पर्यो। मैले त जान्दिनँ, सबै संसार जान्ने त किन नजान्ने? त्यत्रो वर्ष गुरुको आश्रममा जाने, गुरुलाई भेट्ने, मास्टर टिचर अब के के शब्दले पुकारिन्छ, गुरुसित सोध्ने त यो कुरो नि त सोधौँ न, यो कुरा नि सोधौँ, कसरी यो ज्ञानजन्य अवस्था हुन्छ त, आत्मा गएर जीवमा परमात्मा कसरी विलय हुन्छ, यो कुरो भनिदिनुहोस् गुरु मास्टर सर भन्दै जानु पर्यो। कोसित जानु पर्यो त? जसले जानेको छ त्योसित जानु पर्यो, जसले जाने छ त्योसित जानु पर्यो। कसले जाने छ त भन्दा अब यहाँ भनौँ, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यो जुन शास्त्रले, शास्त्र संसारिक शास्त्रलाई मैले भनिनँ है, सांसारिक शास्त्रलाई अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल,
एकदम ठिक छ यो
शास्त्राभि तिस्ति निष्फल।
एकदम ठिक छ यो त।
अब के गर्न पर्यो त भन्दा त्यसलाई अब अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, जसले त्यो शास्त्र शास्त्र होइन, जुन शास्त्रले परमात्माको प्रत्याभूति दिन सकेन, परमात्माको प्रत्याभूति हुन्छ नि, परमात्माको प्रत्याभूति, परमात्माको अनुकरण अनुसरण देख्न सकेन परमात्मा, त्यो शास्त्र शास्त्र होइन। जुन शास्त्रले देखो नि विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, जुन शास्त्रले परमात्मालाई देख्यो अब त्यो शास्त्र पनि छोडिदेऊ, छोडिदेऊ। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्र पनि छोडिदेऊ, त्यो शास्त्र पनि छोडिदिनुपर्छ। त्यो शास्त्र नि काम छैन, दुवै काम छैन, यो शास्त्र पनि काम छैन, त्यो पनि काम छैन। त्यसर्थले विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, जो शास्त्रले प्रत्याभूति दिइसक्यो नि अब त्यो शास्त्र काम छैन, त्यसलाई पनि छोडिदेऊ, छोड, त्यो लिएर काम छैन। जस्तो अब 5 6 7 8 मा हामी पढ्दै, हामी बच्चा हामी पढ्दै आयौँ नि, पढ्दै जाँदा 1मा पढ्यौँ, 2मा पढ्यौँ, 3मा 4 गर्दा गर्दै 10मा पढियो, आइए बिए एमए पढियो। त्यो पुस्तक लिएर हिँडिन्छ र? हिँडिन्न, पुस्तक त्यहीँ छोडियो। अब ज्ञान लिएर हिँडियो, ज्ञान पनि कुन बेलासम्म लिएर हिँडियो त? अब अघि अघि भनिसकियो। अब चिन्तन गर्न छोडियो, छोड्यो छोड्यो, सर्व विस्मरण, सर्व विस्मरण, विस्मरण, सक्दिनँ सक्दिनँ सक्दिनँ।
त्यस्तो गजबसित विवाह गर्ने धोको भएको अब गएर विवाह गर्न त्याग्दै त्याज्य त्याज्य, उद्योग गर्न त्यति उत्साह भएको अब त्याज्य त्याज्य त्याज्य, समयले गर्दा त्याज्य भयो। हो त्यस्तै विज्ञाते विपरीत तत्त्व शास्त्राभित्तिस्थिति निष्फल। परमात्माको प्रत्याभूति भइसकेपछि हेर यो ज्ञानको भकारीको उदय भइसकेपछि यो सांसारिक ज्ञान ज्ञानै होइन। बत्तीको अगाडि सूर्यनारायणको उदय भइसकेपछि यहाँका बत्ती काम छैन भने जस्तै यहाँका बत्ती काम छैन। मोमबत्ती बत्ती मोमबत्ती लाइटर कोही बाल्न आवश्यक छैन। सूर्यनारायणको उदय भएपछि भयो, सबैलाई पुग्यो। हो त्यस्तै किसिमले गएर अब के भइदियो त भन्दाखेरि त्यो प्रत्याभूति बनाउन पर्यो। बनाउनलाई कसरी बनाउने त नि? अब यहाँ त कुरो पनि त चाहियो नि, त्यो बनाउनु पर्यो। बनाउँदाखेरि अब कसरी बनाउने, त्यो ठाउँमा पुग्न पर्यो। हो अघि भनिसकियो, बिहान हाम्रो दिनचर्या आज एकादशी, गङ्गा स्नान गर्न जाने, घर धुप अक्षता लिएर जाने, रङ्गी चङ्गी फुल टिप्ने, धोती पाटा पहिरने जाने, गङ्गा स्नान गर्ने, मन्दिरमा जाने, धुप अक्षताले पूजा गर्ने, फुलपातीले पूजा गर्ने, अनि फर्केर आउने, घर बस्ने, भयो एकादशी पुरा भयो। फलाहार खाने, लिनार बस्ने, भयो एकादशी पुरा भयो, भयो कि भएन? अनि आज माघ महिना, माघ महिना नि दैनिकी दैनिकी तीर्थाटन गर्ने, मन्दिर जाने, घुम्ने, दैनिकी एक छाक खाने, आहार बिहार खाने, बस्ने भयो, धर्म कर्म पुरा भयो, भयो जाँदैमा भयो। जस्तो एउटा उदाहरण भन्छु है म, जस्तो एकादशीको दिन सब ठुली एकादशी आज सबै तीर्थमा गङ्गा स्नान गर्ने, ठुल्ठुलो चाहिँ धोती पाटा फैलेर गङ्गा स्नान गरेर त्यहाँ गएर भोकै बसेर फलारी फलारी निलारी बसेर मन्दिरमा गएर हरिओम नमो नारायणम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं गर्ने आरती गर्ने, ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे बस्ने, त्यहीँ भजन कीर्तन गर्ने। भयो एकादशी पुरा भयो, व्रत पुरा भयो, ज्ञान भयो। नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। के भन्यो यो? यहाँ यो भनेको छ भने त तपाईँले यो गरेको कामै लागेन, भएन भएन भएन। त्यसमा हुन पर्यो के भन्दाखेरि जस्तो एउटा लिडर चाहियो क्या, लिडर, गार्ड, गुरु, अगुवा। जस्तो म स्कुल पढ्न, सबै स्कुल पढ्न जान्छन्, सबै 10 बजेपछि सबै स्कुलमा जान्छन्, कलेज जान्छन्। म पनि अब पढ्न मन लाग्यो, म पनि स्कुलमा जान्छु, बिहान झोला भिर्छु, सबैका जस्तो झोला नि भिरेकै छु, ड्रेस पनि लगाएकै छु। अनि त्यहाँबाट बिहान खाना खाने टाइममा खाना पनि उस्तै बेलामा खाएकै छु। अनि सबैसित स्कुल पनि गएकै छु। स्कुल जान्छु, अरू भित्र पस्छन्, कता पस्छन्, म सबै चौरतिर घुम्छु, त्यहीँ बस्छु, त्यहीँ के गर्छु गर्छु, अनि झ्याल ढोकाबाट हेर्छु, उस कहाँ हेर्छु, ऊ कोठा हेर्छु, ऊ कोठा हेर्छु, अनि अरू छुट्टी हुँदाखेरि फर्किन्छु, घर आउँछु। मेरो दिनचर्या त्यसरी नै बित्यो। अरू सबै पास भए, म किन, मलाई त कसैले बोलाउँदैन बोलाउँदैन, चलाउँदैन चलाउँदैन, मेरो त त्यहाँ पुच्छनी कसैले गरेनन्। तर म त दिनदिनै स्कुल गएको थिएँ नि त, कलेज दिनदिनै गएकै थिएँ, मलाई किन पुच्छनी भएन, किन नभएको? मलाई हुनपर्छ नि त। म पनि त कलेजको गेटभित्रै बसेको छु, कम्पाउन्डभित्रै बसेको छु, एउटा कुर्सीमा खेलेको छु, ढुलेको छु, पढेको छु। अरूको हुने गणना मेरो किन भएन? किन भएन? हुनुपर्छ नि त। मेरो किन भएन भने म स्कुल जाँदैमा हुँदैन, मैले स्कुलमा गएर त्यहाँ मेरो रजिस्टरमा नाम लेख्न पर्यो, त्यहाँको शिक्षक शिक्षिकासित, त्यहाँका गुरुसित मेरो नाम दर्ता गर्न पर्यो, त्यहाँ लागेको के कति हो रही रकम फिस इत्यादि कुरो के कति हो तिर्न पर्यो, जसरी हुन्छ मेरो नाम लेख्न पर्यो र त्यो कक्षा कोठामा त्यसको नियम अनुसारले, त्यो स्कुलको नियम अनुसारले म कक्षा कोठाभित्र प्रवेश गरेर अब त्यहाँ कसरी हो, के नियम छ त्यहाँभित्र सबै पालन गरेर कुन बेला के पढ्ने कुन बेला के लेख्ने सबै मैले त्यहाँको नीति नियम पालन गर्न पर्यो। गुरुको अधीनमा बसेर बल्ल म के हुन्छु, मेरो पठन पाठन सुरु हुन्छ। परीक्षामा म परीक्षा हुन्छ, परीक्षामा राम्रो गरेँ भने म पास हुन्छु। बल्ल त्यहाँ मेरो पढाइको सुरुवात भयो, गणना भयो। म जाँदैमा गणना हुँदैन। त्यस्तै तपाईँ आज एकादशीको दिनमा आफू खुसीले मन्दिरमा गएर स्नान गरेर तपाईँको चाहिँ के अरे म गङ्गाजीमा स्नान गर्ने अनि त्यहाँबाट चाहिँ के ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे हुन्छ? हुँदैन। त्यसैलाई भनेको नायमात्मा प्रवचनेन लभ्य नमेदवा न बहुन श्रुतेन हुँदैन। त्यसरी गरेर हुँदैन। आज ठुली एकादशी, आज सङ्क्रान्ति, माघे सङ्क्रान्ति, ताती लाएर चाहिँ के अरे तीर्थाटन गरेर घर दिनभरि फलारी र तिलारी निलारी र फिलारी भन्यो बसो। कसैले जा भनेको पनि होइन, कसैको अर्तीमान छैन, उपदेश छैन, आफ्ना मनले जे देख्यो त्यही गरेर फर्केर आयो। ल म त गएँ, आज एकादशी उपासेँ, आज ठुली एकादशी, आज चाहिँ के अरे माघे सङ्क्रान्ति, माघ महिनाभरि नुहाएँ। कसले भनेर नुहाएको? त्यसै नुहाएर मात्रै हुन्छ? दिनदिनै कलेज गएर मात्रै पास हुन्छ? त्यो भित्रको कलेजको उसमा गुरुको आज्ञा अनुसारले रजिस्टरमा आफ्नो नाम दर्ता गर्नु पर्यो, बल्ल हुन्छ। यहाँ यस्तो छ भने त्यहाँ त्यस्तो हुँदैन। यहाँ हाम्रो सांसारिक विषय वासनामा यस्तो छ भने त्यहाँ त्यस्तो हुन्छ कि हुँदैन? मन्दिरमा पूजा आरती भइराखेको छ, आज सत्सङ्ग चलेको छ, मन्दिरमा कथा सप्ताह चलेको छ, गुरुले भनिरहनु भएको छ प्रवचन, त्यहाँ म गएको छु, मेरो खुसीले गएको छु, बसेको छु, नाच्न मन लाग्यो नाचेको छु, गाउन मन लाग्यो गएको छु, दिनदिनै गएको छु, मेरो सप्ताह मेरो भइ भएन, मेरो ज्ञान हुन्छ हुन्न? हुँदैन। नायमात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन हुँदैन, त्यसरी हुँदैन। म त्यो गुरुको आज्ञा अनुसारले त्यहाँ बस्न पर्यो, गुरुको उसमा आफ्नो लेखाउनु पर्यो नाम, बल्ल हुन्छ। त्यसै गरेर हुन्छ, त्यसै कलेजको जाँदैमा पास हुन्छ, त्यसै चाहिँ के अरे सङ्क्रान्ति भनेर एकैचोटि मन्दिरमा गएर त्यसै लहै लहैमा नारायणी गङ्गा स्नान गरेर हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। त्यहाँ गुरुको त्यहाँ कलेजमा मास्टरसित आफ्नो नाम लेखाउनु पर्यो, रजिस्टरमा आफ्नो नाम लेखिन पर्यो, दिनदिनै हाजिर हुन पर्यो, म आएको छु भन्न पर्यो, हाजिर हुन पर्यो, त्यो विधानभित्र बसेर जान पर्यो, बल्ल हुन्छ। नतर भने नायमात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन हुँदैन। येम वैश्या वृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वम। अब त्यहाँ गएर तपाईँको भित्र आफ्नो नाम लेखेर त्यहाँ मास्टरले भने अनुसारले गुरुले भने अनुसारको विधानभित्र बसेर कस्ता किसिमका कलम किताब कापी जम्मा गर्ने हो, कहाँ के लेख्ने हो त्यो कुरो लेखेर अनि दैनिकी कोठाभित्र पसेर पढियो भने क्लासमा दिनदिनै गएर हामीले कसरी यो स्कुलको नियमअनुसार कलेजको नियमअनुसार त्यहाँ बसेर हामीले पठन पाठन सुरु गरियो भने बल्ल के हुन्छ, त्यो बेला पास हुन्छ। यो संसारमा त्यस्तै आफू खुसीले एकादशी भनेर खुरुखुरु गएर हुन्छ? हुँदैन। सप्ताहमा यो आफू खुसीले गएर त्यहाँ बसेर बस्ने बसिन्जेल बस्ने बस्ने इच्छा लाग्दा उठेर हिँडेर हुन्छ? नायमात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन हुँदैन, हुँदैन, त्यसरी हुँदैन। गुरुको आश्रय हुनुपर्छ, गुरुको हात समात्नुपर्छ। तीर्थाटन जाने, तीर्थ जाने, चारधाम जाने, आफू खुसीले इच्छा लाए जाने, इच्छा नलाए फर्किने, हुन्छ? हुँदैन। नायमात्मा प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम, तस्यैव आत्मा विवृणुते तनु स्वाम। कठोपनिषद यो कुरो झुटो हुन्छ। त्यो आत्माले परमात्मासित वरण गर, वरण। यो आत्मा बोल्नेवाला आत्मा भनेन नैव वाचा न मनसा प्राप्त सत्य न चक्षुष। यो मनको कुरो वाणी होइन, मनको विषय होइन, नेत्रको विषय होइन, यो नेत्रको विषय होइन, यो मनको विषय पनि होइन, भित्रको आत्मा र परमात्माको विषय हो। आत्मा र परमात्माको विषय हो। आत्मा र परमात्मा विलय विषय हो। गाढा निन्द्रा अवस्थामा के हुन्छ? लिङ्गदेहले हेरिरहेको हुन्छ। ये नै वा रवते कर्म ते नै वा मूत्र तत् पुमा भुक्ते याम वदानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले हेरिराखेको छ, ड्युटी गरिराखेको छ र पो तपाईँ गाढा निन्द्रा निदाएको तपाईँलाई थाहा भान भयो, थाहा भयो, नभए त मुढो लडायो के भयो के भयो थाहै हुँदैन नि। त्यहाँ हेरेको छ, तपाईँ अज्ञान अवस्थामा भएको कारणले हेरेको छ, उसले हेरेको त यो मस्ती निदाएको छ भन्ने बल्ल तपाईँले थाहा दियो। त्यो ब्रह्मरूपम चतुर्थम भन्छ। अब यहाँ ब्रह्म एको ब्रह्म द्वितीय नास्ति भन्यो, ब्रह्मरूपम चतुर्थम भन्यो, के हो यो? के हो यो? हो तपाईँको निगरानी गरेको ब्रह्म, तपाईँको ब्रह्म हो, ब्रह्मको रूप। जहिलेसम्म यसलाई उपाधि बनाउँछ नि, यसलाई यो माटोलाई, तहिलेसम्म यो ब्रह्मको रूप हो। ब्रह्मरूपम चतुर्थम भनेको यही हो। एको ब्रह्म द्वितीय नास्ति, यो त काल्पनिक हो, यो त केही समयमा जान्छ। काल्पनिक अमुक कार्य सिद्ध गर्नको लागि अमुक समयसम्म यसले के गर्छ भने अमुक समयसम्म अमुक कार्य सम्पन्न गर्नको लागि अमुक समयसम्म यहाँ यो ब्रह्मको यहाँ ब्रह्मको शक्ति यहाँ रहेको हुन्छ। ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम भन्यो। अब कुन कुनलाई कुन बेलामा कुन कुनलाई चाहिन्छ त्यसलाई उपाधि बनाइदिन्छ अनि छोडिदिन्छ। यी के हुन्? नाशवान हुन्, नाशवान। अब त्यस कारणले गर्दाखेरि ब्रह्मरूपम चतुर्थम भन्यो, एको ब्रह्म द्वितीय नास्ति भन्यो। खास ब्रह्म एको उपाधि बनाएको हुँदाखेरि चतुर्थम भयो। म आज गङ्गाजी गङ्गा स्नान गर्न गएँ एकादशीको दिन, को को गएको थिएँ? बाजेका तिनवटा छोरा र म एउटा, कतिजना भइयो? गन्दा चार। तर होइन, बाजेका छोरा हुन्छन्। त्यो के हो भने गन्दा मात्रै भयो। यो के हो? गन्दा मात्रै भयो। चतुर्थम, चतुर्थम रूप यो भयो। कसरी भयो? गन्दा मात्रै भयो। तर यो स्थायित्व होइन, अस्थायी हो। उपाधि बनाउँदा मात्रै हो, उपाधि भइसकेपछि यसो हो, सकिन्छ, हराउँछ, एउटा ब्रह्म मात्रै रहन्छ हो। त्यस कारण त्यस अर्थले यो के हुन्छ भने आफू खुसी गइयो भने कसैको हात, गुरुको हात समाइएन भने गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यस्ता परमात्मा रूपी गुरु जसले गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरुर साक्षात् परम ब्रह्म, गुरु भनेको साक्षात् परम ब्रह्म हो, परम ब्रह्मको धाममा पुर्याउन सक्ने साक्षात् गुरु, त्यस्ता गुरुको हात समातेर तिमी जाऊ तीर्थाटन गर, तिमी जाऊ एकादशी व्रत गर, गुरुको आज्ञा अनुसारले बल्ल तिमीलाई के हुन्छ भने त्यहाँ के हुन्छ बल्ल त्यहाँ चाहिँ तसैव आत्मा विणुते तनु स्वम बल्ल हुन्छ। त्यसै आफू खुसी गरेर हुँदैन। आफू खुसीमा स्कुल चौरा डुलेर आएको विद्यार्थी जस्तो हुन्छ, स्कुलमा त्यसको गणना हुँदैन। चौरा डुल्यो आयो, चौरा डुल्यो आयो, त्यसो कसैले गणनै हुँदैन हो। त्यस्तै भएको हुँदा नैव नयमात्म प्रवचनेन लभ्य न मेधवा न बहुन श्रुतेन येन वैश्य वेणुते येन लभ्य तस्यैव आत्मा वेणुते तनु स्वम। नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुषा। मनको विषय होइन, नेत्रको विषय होइन, वाणीको विषय होइन, बुद्धिको विषय होइन, आत्मा र परमात्माको विषय हो। आत्माले परमात्मालाई वरण गर्ने विषय हो। बल्ल त्यो त्यसैले के हुन्छ भनेदेखि त्यसरी अब यो सबै सर्वधर्मान परित्याज्य। अब त्यति दुःख गरेर निकालेको विषय वासना अब त्याज्य भन्नु पर्यो। सर्वधर्मान परित्याज्य। हेर्नुहोस् त, भक्तिको लागि कति खर्च गर्यो, ज्ञानको लागि कति कति दुःख गर्यो, कति अनेक गर्यो, अन्तिममा गएर त्याग्न पर्यो। किन? कति कति अब कति दुःख गरेर किताब किन्यो, अनि अब पढिसकेपछि किताब छोड्ने, बोकेर त हिँडिँदैन। एउटा बसले अमुक सहरमा गइन्छ, बसमा चढेर बस बोकेर गइन्छ त अर्को सहरमा जाँदा बस त्यहीँ छोडिन्छ, त्यहीँ गइन्छ। कष्टकम नैव कण्टकम, काँडो यहाँ हातमा काँडो बिज्यो, अब जङ्गलको काँडो कति खोजेर कति दुनियाँ अनि गरेर त्यो काँडो झिक्यो, काँडो ल्याएर अनि यो काँडो झिकेपछि दुइटै काँडा फालिन्छ। नफाले हुन्थ्यो नि त, काँडो त राख्न पर्थ्यो, फालिन्छ। त्यसो हुँदा काम सम्पन्न भएपछि त्यो राख्ने चलन हुँदैन, फालिन्छ। हो, त्यही भएर अविज्ञाते परे तत्त्व शास्त्रावि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्रावि तिस्ति निष्फल। के भन्यो? शब्दजाल महारण्य चित्त भ्रमण कारण। त्यो शब्दजालतिर नलाग, तिमी हराउँछौ, तिमी विभिन्निन्छौ, तिमी दोधारमा पर्छौ। शब्दजालले तिमीलाई चाहिँ अत्याउँछ, आतुर बनाउँछ, कता जाम कता जाम बनाउँछ। त्यसो हुँदा शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। प्रयत्न गर, विचार गर, दुःख गरेर अथ प्रयत्न ज्ञातव्य ज्ञानी गुरु, अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन, तत्त्व ज्ञानी गुरुलाई समात समात। शङ्कराचार्यले भनिएको कुरा हुन् यो। विवेक चूडामणिमा शङ्कराचार्यले त्यसै भनेको होइन। ऊ शङ्कराचार्यले त्यो उसले प्रत्याभूति गरेको मान्छेले भनेको कुरा हुन्, प्रत्याभूति गरेको गुरुले भनेका कुरा हुन्। त्यसर्थले त्यो कुरा पूर्ण गर, त्यसपछि तिम्रो बल्ल सुरु हुन्छ, दिन सुरु हुन्छ, गन्ती सुरु हुन्छ, भक्तको गन्ती त्यो दिनदेखि त तिम्रो बल्ल उमेर सुरु हुन्छ। ख्याल ठट्टामा हिँडेको डुलेको अनेक अनेक आफू खुसीले गरेका कुरोलाई त्यो उमेर गनिँदैन। कति वर्ष हुनुभयो? जहिलेसम्म गुरुको हात समात्नुमा त्यो दिनदेखि त तपाईँको वर्ष सुरु हुन्छ। त्यो हिजो ख्याल ठट्टा हिँडेको दुनियाँभरि गरेको आफू खुसीले हिँडेको हुँदैन। आफू खुसीले स्कुलको चौरमा झोला भिर्दै स्कुलको चौरमा घुम्दै गएर फर्केर आएको त्यसको गणना हुँदैन। जुन दिन दिए घन्टा तिमीले स्कुलको रजिस्टरमा आफ्नो नाम लेखेर गुरुको त्यो स्कुलको नियम कानुनभित्र बसेर रजिस्टरमा आफ्नो नाम लेखेर गुरुसित त्यहाँ हाजिर दिनदिनै हाजिर गऱ्यो भने बल्ल तिम्रो पठन पाठन त्यो दिनदेखि त सुरु हुन्छ। ऐपछि चौरा डुलेको सुरु हुँदैन। चौरा डुल्यो आयो त्यो तिम्रो खुसीले आयो, त्यसो गणना हुँदैन। त्यसर्थले गुरुको हात च्याप्प समातेर तस्सैव आत्मा विवृणुते तनु स्व बल्ल हुन्छ। हो, त्यसैलाई तनुसम। अब के गर्नु पर्यो? त्यो रातभरि त सुतिन्छ नि त, रातभरि सुतियो नि, त्यसलाई के गर्नु पर्यो भने त्यो आत्मा गएर परमात्मा मेल खान्छ क्या। त्यो जीव आत्मामा गएर मेल खान्छ, सुत्छ। आत्मा जीव भनेको सानो टुक्रा, ईश्वर अंश जीव अविनाशी। यो जीव भनेको त त्यो ईश्वरको अंश हो क्या, सानो टुक्रा। ऊ गएर त्यो जीवमा गएर मेल खान्छ, सुत्छ त्यहाँ आमाको काखमा छोरो छोराछोरी सुते जस्तरी आनन्दसित। त्यसलाई सुसुप्ति भन्छन्, सपना नदेखेको अवस्था। त्यो ज्ञानजन्य बनाउने, आफू खुसी बन्दैन, गुरुले त्यो कुरो बनाउनुहुन्छ। अनि बल्ल तपाईँको दिनगन्ती सुरु हुन्छ क्या। भक्तिमा दिनगन्ती त्यो दिनदेखि सुरु हुन्छ। अहिले कपाल फुले बुढो भयो त्यो त्यसको मतलब केही पनि हुँदैन। तपाईँ केटाकेटी हो, त्यो दिनदेखि तपाईँको दिनगन्ती सुरु हुन्छ। ल, यिनै कुरा भन्दै आजका यी शब्द म यहीँ नै अन्त्य गर्ने अनुमति माग्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।